भाइ त्यहीँ राखेको त्यो नयाँ बल त्यो खस्कीको जस्तो त्यसले।
लिडर प्रकाश सापकोटाज्यूको पनि उपस्थिति रहे सँगै अब यहाँ कार्यक्रमलाई हामी औपचारिकतर्फ अगाडि बढाउन गइरहेका छौँ। वार्ड नम्बर 2 का वार्ड अध्यक्ष एवं गैंडाकोट नगरपालिका वन वातावरण तथा विपद समितिका संयोजक आदरणीय युवा व्यक्तित्व प्रकाश सापकोटाज्यूलाई मञ्चमा प्रमुख अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको औपचारिक रूपमा शुभारम्भ महादेव खान नौमती बाजा समूहको यो बाजाको प्रस्तुतिसँगै कार्यक्रमको औपचारिक रूपमा शुभारम्भ हुँदैछ। यस पश्चात हामी बल हस्तान्तरण गर्ने कार्यक्रम चलिरहेको छ।
बाटोको पिच गर्ने कुरा वडा अध्यक्षलाई थाहा काठमाडौँ छ भन्ने राखिदियो। ए सरको शिक्षकको लागि शिक्षक कति सजिलो बनाइदियो। अहिले दलबाबुले दिइराख्दैछ कि यस्तो काम गर्छ भन्ने वडा अध्यक्षलाई हिजो झ्याउ थियो नि त, बाटोमा हाल भन्थे। अहिले होइन, अब अहिले यो के अरे स्रोत अनुमान बजेट सीमा भनेर कि यो सीमै राख्दैछ कि यो सीमामा बसेर बजेट हाल्नु भनेर 1 कठा 1 2 4 5 6 उसलाई यो दिएछ। अनि यो 3, 14, 18लाई फरक भयो। नगरमा आएको सडकको बजेट माग्ने कहिले आउँछ?
हेलो
सडक
हेलो हेलो
सडक बोर्डको अफिस कहाँ छ त नि?
हेलो।
तिनीहरूले हाल्ने हो। त्यही त सडक बोर्ड उहाँहरूले छुट्याएर नगरलाई दिने हो। नगरभन्दा बढी बजेट त यहाँ छ भन्छ नि सर भन्ने रिक्वेस्ट गर्नु यहाँ रिक्वेस्ट गर्नु सर यसो
आजको यस कार्यक्रममा अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि भाग्योदय टोल विकास संस्थाका अध्यक्ष मोती प्रसाद अधिकारीज्यूलाई पनि मञ्चमा अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
5 करोड काम भयो क्या वार्ड। कहाँबाट आयो त्यो वार्ड? यहाँ नगरले दिन्छ।
सेन्ट्रल कलेज प्रेजेन्ट्स टोल अनुसार फुटबल प्रतियोगिताको आज हामी फाइनल खेलमा गइरहेका छौँ। मैदानको दक्षिणपट्टिको भागमा शिवनगर युथ क्लबको टिम रहेको छ भने त्यसै गरी
यस्तो भएपछि त ठुलो ग्राउन्डमा त खेल्दैन, यिनीहरू त गजबले खेल्दैन होइन? सानो ग्राउन्डमा चाहिँ यस्तो खेलेपछि त
यस मैदानको दक्षिणपट्टिको भागमा डार्क ब्लू जर्सी लगाएर ब्रह्मपुर फुटबल क्लब भरतपुर भने
दुईजना गतिले सबै
8 नम्बर लाउने अस्ति खेलेको।
पड्किने छैन।
अहिले त बढी त बल यिनीहरूको पासमा भएछ कि बरमपुरीको पास।
हातमा पर्नै दिएको छैन।
उत्कृष्ट सेभ यति बेला शिवनगर युवा क्लबका गोलकिपरबाट निकै नै राम्रो सेभ गरेका छन्।
क्या मिठो बल
किपरमा यस्तै रहेछ कि रहेछ है, किपरलाई नि मान्नु पऱ्यो। हान्ने त हाने हान्ने रुमाल हो।
उत्कृष्ट प्रहार र उत्कृष्ट ब्लकसँगै पुनः College of Vocational Training Private Limited
त्यो क्रिकेटमा लगाउने छ
आमामा
त्यहाँदेखि बोर्ड मेम्बरमा आउँदो रहेछ त्यो, यहाँको प्रेसिडेन्ट चाहिँ त्यहाँको बोर्ड मेम्बर हुँदो रहेछ।
छोरा खेलाडी चिन्दैन।
यस्तो रहेछ नि, जस्तो गौतम बुद्धको छ नि, गौतम बुद्धको छ नि, त्यसमा त्यो यहाँबाट पठाएको डेडिकेस मात्रै बोर्ड मेम्बर हुन्छ।
ओ नडुलेर होला। अँ
भनेपछि त्यत्रो ठुलो उसको प्रोजेक्टको बोर्ड मेम्बर त यहीँको मान्छे हुन्छ। भोलि त्यो त्यहाँको प्रेसिडेन्ट नै हुन्छ त, होइन? त्यो सधैँ लडाइँको लडाइँ छँदैछ तर एभरग्रिन नै हो यो, पेलेदेखि नै चलेको राष्ट्रिय स्तरमा पाइरहेछ नि, होइन? क्रिकेटले देखाइसक्यो के, होइन? अरू गेम खेल्न गाह्रो भयो आज। हेर्नु
है
नेपालको गेम भयो जस्तो भयो। अघि त्यो दौरा सुरुवाल नभएर दुःख पाएर, दौरा सुरुवाल एउटा पाएको भए 50,000 सुरुवाल दौरा सुरुवाल चेक बिक्री हुन्थ्यो।
हिजो त यो शिवनगर खानपानले चाहिँ खुब पेलेको थियो हिजो, आज त सकेन।
है, एक एक विकेट बेच्नु।
आमामा
मेरो 13 नम्बरको एकजना भाइ भोलिको छोरा अस्ति जन्मेको छ नि, त्यो कलेज त्यो स्टुडेन्ट चाहिँ त्यो अर्को कतै नभए त्यो स्टुडेन्टसँग कताबाट कताबाट मेल खाइसक्छ।
ओ my God.
Rocket चलाएर केही गर्छु भन्ने मात्रै लेख्दैन। हामीले गेम त साउलिन सकेर हेरे जस्तो भइरहेको।
आमामा कस्तो रकेट यार।
म त्यो पाखे मुनि थियो नि, त्यो अलिक वार्ड स्तरको कुरा हुन्छ साथीहरू काम छैन अरू।
अँ ओहो
रहिरहेको छ र विशेष गरी यस भाग्योदय रङ्गशालामा फ्लड लाइटको व्यवस्थापनको निम्ति सहयोग पुर्याउनु हुने वार्ड नम्बर 6 कार्यालय सिंह कार्यालय परिवारलाई हामी सम्पूर्णको तर्फदेखि सिंह वार्ड।
त्यस्तै धोकाले छ त नि। बलले लाउला फेरि त्यहाँ।
लागो कसले लाग्यो?
हँ, फेरि लाउँछ, बेसकेल लाउँछ त्यहाँ नजिक नजिक।
ल चाहिँ अफसाइड हुँदैन नि यसमा।
नि गरम फुच्चाउने राख्दैन।
मलाई त मान्यता दिँदो रहेछ नि, मलाई पनि थाहा थिएन अस्ति लक्ष्मण सरले थाहा पाएको।
है इलेभेन लङ्गला झौवै
धेरै भयो लक्ष्मण सर 7 S नुहाए यस्तो भयो खाने।
पसिना अनि यस्तो तीव्र गतिमा यसले हान्छ है गोल त।
कति टाढा थियो
यो फुत्कियो भने यसले दबाइहाल्छ।
यस्तो गर्ने।
बेला
सानो फुच्चे झन् तगडा छ भनेको थिएँ मैले।
लेभल छ। क्रिकेट चाहिँ जिल्लासम्म खेल्यो, बानी फुटबल खेल्ने छ भने साला समस्या के भने शिवा सर, अब अलिअलि हार्नु लाग्यो भने हात फुट्ने कि टुर्नामेन्टमा रिसाउँछ भने पाइएन नि होइन, रिस उठ्यो भने कि बल्ल हान्नु पऱ्यो, सिक्यो भने त्यही कोही खायो भने त्यही भाइले आएकोलाई अनि खेलुवाहरूले कतिसम्म गर्छ हुन्छ।
ए यहाँ हानेको थियो यार।
फुटबल त हार्नु लाग्यो भनेपछि उता गोल हान्न
2 र 5
बाहिरबाट गेम खेल्न आएकोले पिटे खाने भन्नुहुन्छ हाम्रो कर्तव्य के हुन्छ होइन शिवा सर?
हो नि, एकदम त्यही हो नि। हामी त अतिथि हो नि त।
बाहिरबाट आएको पाहुना
त्यही उसमा गर्नुपर्छ सिधै के यो पेनाल्टी लिन्छ नि है।
माथि चढ्छ।
र अहिलेसम्मको स्कोर ब्रह्मपुर फुटबल क्लब 1 छ भने शिवनगर युथ क्लब 0।
गोल हुन्न यो गोल हुन्न यो।
उच्च हुन्छ
त्यो भनेको त्यतै आउट हुन नि गोल हुने सम्भावना हुन्छ नि त।
गेममा पनि राजनीति
टाइम छैन क्या धेरै टाइम। 9 मिनट 9-10 मिनट छ अझै।
गैँडाकोट नगरपालिका 6मा।
एक गोल उता हान्यो भने बराबर हुन्छ अनि हेर्न मजा आउँछ कि यस्तो बच्चाको
यस्तै गरी अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन मोहनलाल सापकोटा सरलाई पनि अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यस खेलको मुख्य प्रायोजकको रूपमा Central College of Vocational Training Private Limited रहेको छ, जुन भरतपुर लाइनचोकमा अवस्थित रहेको Central College of Vocational Training
सामाजिक सञ्जालमा यार केटाले कमेन्ट गरिरहेको थियो यार, कहाँ सेन्ट्रल कलेज यहाँ प्रकाश सापकोटा किन भनेको त त्यो ढोडिनको भाइले हो, त्यो भाइको नाम याद छ मलाई, के हो इन्द्रज्योति पोखरेल हो के भन्ने।
बल्ल मजा आउँथ्यो, बल्ल मजा आउँथ्यो खेल्न हेरेको। ओ ल गोलमै आउँछ ल त्यो
म फेरि मेरो कुरा काट्नेको नाम कन्ट गर्छु, मेरो लाइक डिसलाइक
यस्तो दामी यो चाहिँ यार।
ओ my God,
भन्यो नि त तपाईँ यार चाहिँ घन्टी मित्र हुनुहुँदो रहेछ।
केटाहरूले एक गोल दियो
म त सिधै हो नि कि उसलाई उठाएँ
त्यहाँ माथिको छ छत्ती
हान्ने त हान्यो, उडाएर हान्यो नि केटाले।
छ नि फुलेकै छैन, हाँसेकै छैन, नाचेकै छैन, लाइफ के लाइफ।
त्यहाँ फेरि झगडा गर्नु लाग्यो।
के भएछ यार त्यहाँ?
हेलो हजुर हजुर जय नेपाल, म यहाँ भान्जा एउटा फुटबल गेम हेरिरहेको छु भान्जा।
के भयो?
ल फेरि एउटा यसले फेसबुक
अलि उतै खेलाउन नथालेर टाढा हुँ पुरा त जे हुन्छ हुन्छ कि नि यार झुकेर।
अस्ति गएर खेलको समय त्यत्रो आएछ नि पुरै भ्यान्डुलमा
ए
ए my God,
त्यो पनि खेल हेर एउटा
oh my God,
फ्या फ्या पुग्यो भयो।
कस्तो
ठिकै सर। अब यस्तो हुने भइसक्यो सर,
एकचोटि झुक्किएर नै हुनसक्छ यार। यता खेलाउन थालेपछि हुँदै हुन्न नि। हो त्यसरी उहाँ पुऱ्याएपछि त अलि बेसी हुन्छ कि नि।
सब
यदि खेलकुदै पुगेन भने वाइबी पुगेन।
दोस्रो भयो नि आइजकलाई त छ।
जापान यदि कोही जानु छ भने आधा यताउता गयो भने कहाँ पुग्यो पुग्यो, तर वाइबी सरको जापान भनेर गयो भने त्यो जापान पुग्यो। साहित्यकार नै हो कि साहित्यिक बनाउन मलाई कलम चाहियो भने म रच्दै हाल्छु।
आगे लिएर आएको 8 र 5 त हो नि।
अझै झामनाथ पनि हो कि?
धानमा त गुरु हो नि मेरो, उसको अगाडि त म सधैँ सकिनँ।
झामनाथ त गइहाल्छ नि, झामनाथ पनि जान्छ नि फेरि।
कसलाई ठिक छ बाबु, अब जे छ त्यहीमा जित्नु 24 घन्टाभन्दा अरू पाइँदैन। टाइम वेस्ट भयो भने अलिअलि कहाँ जान्छ भाइले?
कति टाइम छ र अब?
अब
हेलो
रेफरी त क्यारे
हजुर हजुर, म त यहाँ 6 नम्बर वार्ड एउटा फुटबल गेममा छु मम्मी।
अलिक टाढै पुगेर हान्यो भने त हुन्थ्यो नि। उहीँ नजिकै पुगेर बल्ल लडा लडा लड्दाखेरि फुत्किन्थ्यो।
कहाँ साइमाकोमा? अब के हुन्छ हेरौँ, अब हेरौँ। हजुर त्यहीँ बस्ने हो?
दर्शक महानुभावलाई मैदान प्रवेश नगरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला भर्खर मात्र शिवनगर एक गोल गर्दै खेलमा पुनरागमन गरेको छ र सँगै शिवनगर युथ क्लबको टिम बक्समा अन्य खेलप्रेमी महानुभावहरूलाई टिम बक्स खाली गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अब पेनाल्टीमा के हुने थाहा छैन।
एफसी बिच एक एक गोलको बराबरीमा खेल सकिएको छ भने अहिले पेनल्टी सुटआउटमा खेल प्रवेश भएको छ। अहिले अति उत्साहजनक खेल खेल्दा खेल्दै बराबर सकेको छ भने अहिले पेनल्टी सुटआउट सुरु भएको छ। यति बेला शिवनगर युवा क्लबका खेलाडीले गोल गर्न सफल हुनुभएको छ, गर्न सफल भएको छ। शिवनगर युवा क्लब पेनल्टी सुटआउटमा 3-2 भएर ब्रह्मपुर एफसीले।
Central College presents 7-a-side under 21 football प्रतियोगिताको फाइनल खेल भर्खर मात्रै समापन भएको छ, जसको विजेता ब्रह्मपुर युवा क्लब। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि दैनिक पशुपन्छी तथा कृषि फर्मका सञ्चालकज्यूलाई अगाडि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि गैँडाकोट सापकोटा टी हाउसका प्रोप्राइटरज्यूलाई अगाडि मायाको चिनो ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि जिटी हार्डवेयर एन्ड ज्यूलाई अगाडि मायाको चिनो ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि सिजन निर्माण सेवा गैँडाकोट नगरपालिकाको लागि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि गैँडाकोट नगरपालिकाबाट हामीलाई नगद रु 30,000 सहयोग आएको थियो र तसर्थ गैँडाकोट नगरपालिकाको मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि क्रमशः रूपमा पछि राख्नेछौँ। तसर्थ अब पनि हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई अन्य सेसनमा जोड्ने बाचा गर्दै अब पनि हामी पुरस्कार वितरणतर्फ अगाडि बढ्न चाहन्छौँ र यस प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल शिवनगर युवा क्लबका सम्पूर्ण खेलाडी साथीहरूलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। शिवनगर युवा क्लबका टिम व्यवस्थापक, टिम कोच र सँगै सम्पूर्ण खेलाडीहरूलाई चाँडोभन्दा चाँडो अगाडि आइ आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र उपविजेता भएसँगै नगद रु 30 हामी आयोजक कमिटीको तर्फदेखि शिवनगर युवा क्लबका सम्पूर्ण खेलाडीज्यूहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन।
सम्पूर्ण टोलीहरूलाई ट्रफी, मेडल र सँगै नगद रु 60,000 ग्रहण गर्न सफल भएकोमा हामी आयोजक कमिटीको तर्फदेखि ब्रह्मपुर फुटबल क्लबका सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक हार्दिक बधाई एवं यहाँहरूको खेल जीवनको हार्दिक हार्दिक प्रगतिको कामना गर्न चाहन्छौँ।
नगरपालिकावासी खेलप्रेमी आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म गैँडाकोट नगरपालिका वन वातावरण तथा विपदको संयोजक एवं गैँडाकोट नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष प्रकाश सापकोटाको तर्फबाट स्वीकार्नु सन्ध्याकालीन नमस्कार। म धेरै कुराहरू गर्न चाहिनँ, किनभने हामी यहाँ खेलप्रेमीहरू खेल हेर्न आएका हौँ। हामी समापन समारोहमा छौँ र म सानैदेखि पनि यो भाषणलाई मन नपराउने मान्छे भएको भएर पक्कै पनि नयाँ पिँढी युवाहरूले यो भाषणलाई मन पराउनुहुन्न, हामी काम गर्न मन पराउँछौँ। त्यस्तै हामी पनि यो गैँडाकोट नगरपालिकालाई समृद्ध बनाउने यात्रामा खेलकुद क्षेत्रमा गैँडाकोट नगरपालिकाले फड्को मार्नुपर्छ। गैँडाकोट नगरपालिकाभित्र गैँडाकोट 1-18 युवाहरूले खेलकुद क्षेत्रमा चाहे मैदानका कुरा होस्, चाहे खेलकुद सामग्रीको कुरा होस्, हरेक कुराहरूमा गैँडाकोट नगरपालिकाका युवा खेलप्रेमीहरू कुनै कुरामा वञ्चित नहोस् भन्ने कुराहरू नगरपालिकाबाट हामीले पटक पटक वार्ड स्तरीय होस्, नगर स्तरीय होस्, खेलकुदका अनेकौँ कार्यक्रमहरू हामीले ल्याइराखेका छौँ र नगर युवा सञ्जाल, बाल सञ्जाल र नगरभित्र रहेका विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय कार्य भूमिका गरेर गैँडाकोट नगरपालिकाले खेलकुद जगतमा धेरै कामहरू गरेको छ। यो तपाईँहरूलाई सर्वविदितै छ। आज जुन शिवनगर युवा क्लबका भाइ साथीहरूले जुन जमर्को गरेर यस सुन्दर नगरी गैँडाकोटमा जुन गैँडाकोट 6 नम्बर स्थित रहेको यस प्राङ्गणमा जुन खेलकुद प्रायोजन गरी आज गैँडाकोट नगरपालिका मात्र नभएर छिमेकी नगरपालिका भरतपुर लगायत विभिन्न जिल्ला तनहुँ, चितवनका खेलाडी साथीहरू पनि आएर यहाँ खेल्ने अवसर भयो र खेलप्रेमी विभिन्न क्षेत्रका साथीहरूले पनि आएर खेल हेर्ने एउटा अवसर भयो। यो सबै अवसर जुटाउनु हुने सम्पूर्ण आयोजक परिवारप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आयोजक साथीहरू आउनुभएको थियो, ल मैले सहयोग गर्नुपर्छ भन्नुभएको थियो। हामी अहिले क्लोजिङ आवरमा भए तापनि म खेलाडी साथीलाई वार्डमा आएको बेला कहिले पनि नफर्काउने हुनाले यो कार्यक्रमको लागि पनि मैले गैँडाकोट नगरपालिका वार्ड नम्बर 2बाट रु 10,000 रुपियाँ यो शिवनगर यो युवा क्लबलाई मैले प्रदान गर्ने प्रणबद्धता पनि गरिसकेको थिएँ र धेरै कुराहरू नगरिकन गैँडाकोट नगरपालिका युवा साथीहरू जसरी खेलकुदको विकासका लागि राख्नु भएको छ, त्यसरी नै युवा साथीहरू यो समाजको विकासको लागि लाग्नु परेको छ। आज मुलुकमा युवाहरूको खडेरी परिराखेको छ, आज विदेशिने क्रम भयङ्कर भइराखेको छ, तर ती विदेशीका युवाहरूलाई स्मरण गर्दै जुन युवाहरूको खडेरी लाग्दै गर्दा पनि युवा साथीहरूले जुन जमर्को गरेर खेलकुद गरेको छ, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र मुख्यतः जुन यो कार्यक्रमको प्रायोजन जुन सेन्ट्रल कलेजले गरेको छ, यो सेन्ट्रल कलेजको मैले तारिफ गरेरै सक्दिनँ। लाग्ला कति व्यक्तिले मिडियामा धेरै कुराहरू आयो सेन्ट्रल कलेजका विषयहरूमा विरोध गर्न हामी जहाँ पनि अगाडि बढ्छौँ, तर ढलेको सिंहको पनि मुलुकमा भाँचेका छैनौँ। विरोध गर्न जहिले पनि अगाडि बढेका छौँ। यदि भ्रष्टाचारका कुराहरू गर्ने हो भने एनसेलले हाम्रो नेपाललाई खरबौँ रुपियाँ ट्याक्स तिर्न सकेको छैन। आज त्यस्ता ठुला चर्का कुरा गर्ने साथीहरूले त्यो एनसेललाई गएर पक्रे हुन्छ। एउटा वाइबी पौडेल सर जसले मासिक आफ्नो आम्दानीबाट 40% 30% रकम चाहिँ जुन खेलकुद क्षेत्र र समाज क्षेत्रमा लगाएर जुन एउटा चाहिँ खेलकुद र समाज क्षेत्रको विकास गर्नुभएको छ, मलाई लाग्छ मुलुकले नै यदि मिल्ने हो भने यो सेन्ट्रल कलेजको ट्याक्सै नलिए हुन्छ भन्ने कुराहरू पनि म गर्न चाहन्छु। जति राज्यलाई तिर्नुपर्ने ट्याक्स छ त्योभन्दा बढी गैँडाकोट यो नगर क्षेत्र मात्र नभएर आसपास यो नवलपुर जिल्लाको, तनहुँ जिल्लाको, चितवन जिल्लाको हरेक क्षेत्रमा म पुग्दै गर्दा सेन्ट्रल कलेजको भित्ता भित्तामा चाहिँ मैले सहयोगको स्वरूप मैले प्रदान गर्छु। ती हरेक कार्यक्रममा दिने 25,000 30,000 रुपियाँ त्यो सरकारलाई बुझाएनको साटो आज खेल प्रेमीहरूलाई बुझाइराख्नु भएको छ। म ग्रेन सल्युट गर्न चाहन्छु वाइबी सरलाई। हजुरको पछाडि नवलपुर जिल्ला छ, त्यसमाथि गैँडाकोट तपाईँको एउटा मेरुदण्ड हो भन्ने कुराहरू मैले राख्दै र वाइबी सरको आगामी दिनहरू अझै शुभ रहोस्। मैले अझै पनि यत्रो भाषणमा युवाहरूका कुरा गर्दै गर्दा नविदेशिनुहोस् भन्ने गर्दै गर्दा नि, तर आज विदेशी रहेका युवाहरूलाई मैले समात्न सकेको छैन, यो राज्यमा राख्न सकेको छैन। हामी स्थानीय सरकार हो, हामी माथिल्लो सरकार होइन। हामीले युवालाई एयरपोर्टमा पुगेका युवाहरूलाई घरमा फर्काएर ल्याउन त सक्दैनौँ, तर पनि जुन खेलकुद मैदानमा आज जुन युवा साथीहरू लाग्नुभयो तपाईँहरूलाई र खेलाडी जति विद्यार्थी साथीहरू आउनुभएको छ, यदि सकभर त विदेशै नजानुहोस् म भन्छु। यदि जाने हो भने नि सक्षम भएर जानुहोस्, यदि विदेशै जापान जाने हो भने चाहिँ त्यो चाहिँ सेन्ट्रल कलेजमै जानुहोस् चाहिँ म भन्न चाहन्छु। धेरै कुराहरू मैले गर्न चाहिनँ र जुन खेलकुदको विकासको क्रममा 6 नम्बर वार्डले पनि ठुलो फड्को मारेको छ। म आदरणीय वडा अध्यक्षज्यूलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु। हामीले बाटो घाटो पुल कलेसा बनाउने काम त हामी वडा अध्यक्ष जनप्रतिनिधिको छ नै छ, त्यो गर्ने नै हो। तर पनि खेलाडी साथीहरू, युवा साथीहरूले भनेका हरेक मञ्चहरूमा हामी जनप्रतिनिधि पुग्न जरुरी छ। बालबालिका युवाहरू भनेको भविष्यको कर्णधार हो मात्र भनेर हुँदैन, बालबालिका र युवाहरू आजका साझेदार हो भनेर हामीले अङ्कमाल गरेर यी भाइहरूलाई, यी साथीहरूलाई अगाडि बढाउन सक्नुपर्छ र राज्य निर्माणमा यी साथीहरूलाई खेलकुद जसरी अगाडि बढ्नुभएको छ, राज्य निर्माणमा पनि यी युवा साथीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू राख्दै धेरै कुराहरू म गर्न चाहिनँ। साँझको बेला छ, पानी पर्न लागेको छ, त्यसैले जुन कार्यक्रम सफलतासम्म जति पनि सहयोग गर्ने सहयोगी मनहरू हुन्छ, यहाँ ब्यानरमा देख्न सक्छु, तर फेरि लाग्ला वाइबी सरको चाहिँ तारिफ गर्यो, मेरो ब्यानरको कुरा गरेन भनेर भन्नुहोला। यहाँ धेरै ब्यानरहरू देख्नुहुन्छ, तमाम ब्यानर प्रदान गर्ने, संयोजन गर्नुहुने, सम्पूर्ण ब्यानर लगाउने हुने मित्रको व्यवसाय मात्र नभएर व्यक्तिगत जीवन पनि सुखमय रहोस् र खेलकुद क्षेत्रमा यसरी नै युवाहरूले गरेका कार्यक्रममा, नगरपालिकाहरूले गरेको कार्यक्रममा तपाईँहरूको नि उत्तरदायित्व हो भनेर यसरी नै प्रोत्साहन गर्नुहुन र खेलाडी साथीहरू कोही हार्नुभयो होला, कोही जित्नुभयो होला, यहाँ मात्र जितेर चल्दैन। हाम्रो देश नेपाललाई चिनाउनको लागि पनि तपाईँले चलाएका कदमी फुटबलहरू चलोस्। हामीले स्क्रिनमा तपाईँहरूलाई नेपालको स्क्रिनमा जसरी आज क्रिकेट हेर्न पाएको छ, त्यही स्क्रिनमा आज यहाँ यो 6 नम्बरको मैदानमा खेलेका खेलाडीहरू हामीले नेसनल न्युजमा, नेसनल टिभीमा तपाईँहरूलाई देख्न पाऊँ, यही मेरो शुभकामना।